येशूको नाउँमा तपाईहरु सबैलाई जय मसीह। यहाँनिर युट्युबमा हेर्दै उनीहरूलाई अनि म फेरि पनि आज तपाईहरुको बीचमा परमप्रभुको जिउँदो वचनलाई लिइकन आएको छु र तपाईहरुले थम्बनेल हेरेर चाल पाइहाल्नुभयो होला है, म आज के को विषयमा बोल्न गइरहेको छु भनेर। अनि म आशा गर्छु तपाईहरुले भिडियो एन्डसम्म हेरिदिनुहुन्छ। र हुन्छ है, म आज के को विषयमा तपाईहरुको बीचमा बोल्न गइरहेको छु भन्दाखेरि चाहिँ है कि एउटा मान्छेले है अथवा एउटा व्यक्तिले है कसरी चाहिँ हाम्रो जीवन अब शुद्धतामा बिताउन सक्छ या सक्दैन है, कि हामी चाहिँ है एउटा ह्युमन भएको कारणले गर्दाखेरि है कि हामी चाहिँ पाप बिनाको जीवन हामी बिताउन सक्छौँ कि सक्दैनौँ है। हामी यो विषयमा लिएर है म तपाईहरुको बीचमा आज यो प्रभुको जिउँदो वचनलाई म लिएर आएको छु र है आज यसकै विषयमा बोल्न गइरहेको छु तपाईहरुको बीचमा। अनि यो स्टार्ट गर्नुभन्दा अगाडि है म के को विषयमा बोल्न मन लाग्यो भन्दाखेरि चाहिँ है कि पाप चाहिँ एउटा सिन चाहिँ है मान्छेभित्र है पाप चाहिँ कसरी कहाँबाट उत्पन्न भयो है, अनि पापले चाहिँ कहाँबाट जग्गा लियो मान्छेको जीवनमा है। किनभने प्रभुले त है मान्छेलाई अनन्तको प्राणी बनाउनु भएको थियो है। हामी हेऱ्यौँ भने है प्रभुले पहिला जब आदमलाई प्रभुले बनाउनु भयो है, तब प्रभुले त्यहाँ कहिले पनि आदमलाई पाप हालेर पठाउनु भएन है। त्यो बाइबलमा कहीँ पनि लेखेको छैन कि आदमलाई चाहिँ पहिला चाहिँ प्रभुले माटोबाट बनाउँदै गर्दाखेरि चाहिँ है पाप पनि आदमको जीवनमा हालेर पठाएको भनेर चाहिँ है कहीँ पनि हामी बाइबलमा भेटिँदैन है। त्यहाँनिर यति मात्रै भनेको छ कि प्रभुले है माटोबाट मान्छे व्यक्ति बनाउनु भयो, पहिलो प्रथम आदम बनाउनु भयो अनि उसलाई जीवनको सास फुकिदिनु भयो भनेर है यहाँनिर उत्पत्तिमा त्यति मात्रै लेखेको छ है। यो पापको विषयमा कहीँ पनि भनेको छैन। तर यहाँ आएर उत्पत्ति 3 हेर्दै गर्दाखेरि है त्यहाँनिर यहाँ उत्पत्ति 3 चाहिँ है पाप चाहिँ उत्पत्ति 3 देखि सुरु भएको छ है। त्यहाँनिर हामी बाइबल हेऱ्यौँ भने है म तपाईँलाई प्रभुको वचनबाट तपाईँहरूलाई देखाउँछु। अनि यहाँ उत्पत्ति 3 को 1 अनि म 2 म सर पढेर सुनाउँछु तपाईँहरूलाई। यहाँ के लेखेको छ भन्दा परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ भनेर है। यहाँनिर सर्पले चाहिँ है स्त्रीलाई चाहिँ यस्तो प्रकारले छल गरेको छ है कि उसलाई चाहिँ पाप गर्नुमा चाहिँ उसलाई बाध्य बनाइदिएको छ। मतलब है बाध्य भन्दाखेरि पनि उसलाई पापको बीज चाहिँ है स्त्रीको जीवनमा चाहिँ दुष्टले चाहिँ रोप्ने काम गरेको छ। यहाँ हामी 3 हेऱ्यौँ भने अनि जब त्यो स्त्रीले है परमप्रभुको आज्ञा उल्लङ्घन गर्यो है, त्यो बोटबाट प्रभुले नखा भन्नुभएको चिज जब त्यो फल जब त्यो स्त्रीले जब हावाले है जब टिपेर उसले खायो, तब चाहिँ त्यहाँनिर अनाज्ञाकारिताद्वारा चाहिँ है मान्छेको जीवनमा पाप पसेर आएको छ। तब चाहिँ है मान्छेको जीवनमा मृत्युहरूले पछाएको छ है हामी मानव जातिलाई। अनि पाप चाहिँ त्यहाँबाट आएको। तब हामी हेऱ्यौँ भने है मैले अघि टपिकमा के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ मैले थम्बनेलमा के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ कि मानव चाहिँ एकजना मान्छे ह्युमन चाहिँ हामी पाप रहित जीवन बिताउन सक्छौँ अथवा पाप बिनाको जीवन बिताउन हामी प्रयास गर्न सक्छौँ कि सक्दैनौँ है। किनभने बाइबलको वचन रोमीको वचनले के भन्छ भन्दाखेरि है तिमीहरू प्रयत्न गर्न नथाक भनेर भनेको छ है कि प्रयत्न गर्नु तिमीहरूले अल्छी नगर भनेर रोमीको वचनले भनेको छ है यहाँनिर प्रभुको वचनमा। अनि म के भन्छु भन्दाखेरि यहाँनिर जब सर्प स्त्रीको जीवनमा बोल्न आयो नि, तब दुष्टको काम चाहिँ है, दुष्टको काम चाहिँ के हो भन्दाखेरि चाहिँ है तपाईँको जीवनमा आएर पापलाई चिनाउने है, पापलाई इन्ट्रोड्युस गराइदिने काम हो दुष्टको काम चाहिँ तपाईँ हाम्रो जीवनमा है। अनि मान्छेले हामी धेरैपल्ट के भन्छौँ भन्दाखेरि प्रायः जस्तो हामी क्रिस्चियनहरूको दिमागमा थट्समा के छ भन्दाखेरि चाहिँ अनि हामी मान्छे हो, हामी ह्युमन भएको कारणले गर्दाखेरि हामी पाप गरी पठाउँछौँ अनि यो पाप चाहिँ नेचरबाट आएको, यो पाप चाहिँ हाम्रो स्वभावमा छ। हामी पाप त जो पनि टेम्पटेसनमा फस्छै फस्छ नि, हामी मान्छे भएको कारणले गर्दा हामी पापमा फस्छै फस्छ भनेर है हाम्रोमा त्यो भन्ने गरेको छौँ क्या त। हामी धेरैपल्ट हाम्रो एक्सक्युजेस चाहिँ त्यही हुन्छ कि हामी मान्छे हो अनि हामी पाप गर्छौँ गर्छौँ, हामी स्वभावबाट नै पाप लिएर आएको हो भनेर चाहिँ है हाम्रो त्यो थट्स, त्यो कन्सेप्ट, त्यो मेन्टालिटी छ है। हाम्रो प्रभुसँग हिँड्दै गर्दाखेरि हामी त्यो थट्स बोकेर हिँडिरहेको हुन्छ है। तर हामी यो नेचरबाट पाप आएको भन्दाखेरि चाहिँ अलिकति सुहाउँदैन होला है, किनभने यहाँ उत्पत्तिले के भन्छ भन्दाखेरि है, जब प्रभुले तपाईँ र मलाई बनाउनु भयो, जब प्रभुले मानवलाई बनाउनु भयो नि, तब प्रभुले चाहिँ कहिले पनि हाम्रो जीवनमा पाप हालेर पठाउनु भएको होइन है। कहिले पनि पाप तपाईँ र मेरो जीवनमा हालेर परमप्रभु परमेश्वरले पाप हालेर कहिले पनि पठाउनु भएको होइन। तर पाप चाहिँ दुष्टले चिनायो तपाईँ र मलाई, बुझ्नुहुँदैछ म के भनिरहेको छु? पाप चाहिँ दुष्टले चिनायो, तर पाप गर्ने अथवा नगर्ने चाहिँ त्यो चाहिँ तपाईँ र मेरो चोइस हो है। किनभने प्रभुले कहिले पनि तपाईँ र मलाई मूर्ति कठपुतली जस्तो बनाउनु भएको छैन, रोबोटहरू जस्तो तपाईँ र मलाई परमप्रभुले कहिले पनि बनाउनु भएको छैन है कि प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ चोइस गर्ने अख्तियार दिनुभएको छ है कि तपाईँ र मैले चाहिँ गलत के हो सही के हो त्यो चाहिँ हामी चुन्नु सक्छौँ है, हामी त्यसलाई चाहिँ हेर्न सक्छौँ, निहाल्न सक्छौँ है, त्यसलाई चाहिँ डिफ्रेन्सिएस हामी छुट्याउन सक्छौँ कि सही यो सही हो, यो गलत हो भनेर है। अनि पाप गर्दै गर्दाखेरि पनि है हामी त्यो पाप हो या होइन हामी छुट्याउन सक्छौँ, तर हामी स्टिल त्यो पापमा हामी गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो स्वभाव होइन, त्यो चाहिँ हाम्रो चोइस हो है, त्यो चाहिँ हाम्रो चोइस हो, त्यो चाहिँ हाम्रो हृदयबाट त्यो हामीले एक्सेप्ट गरेको हो, म गर्छु भनेर चाहिँ त्यो मैले गरेको हो, त्यो चाहिँ कहिले पनि नेचरमा होइन है। नेचरबाट चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कि टेम्पटेसनमा फँसेको, हामी पाप गरेको, पापमय स्वभाव हाम्रो जीवनमा भएको यो चाहिँ नेचुरल हो भनेर चाहिँ है हामी नभने पनि हुन्छ। किनभने बाइबलले साफ भन्छ, बाइबलले कहीँ पनि बाइबलले भन्दैन कि मान्छेलाई परमप्रभुले चाहिँ पाप हालेर पठाउनु भयो भनेर चाहिँ बाइबलमा कहीँ पनि लेखेको छैन। बरुभन्दा यो चाहिँ लेखेको छ कि परमप्रभुले मानव जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो। यहाँ जेनेसिस 1 को उत्पत्ति 1:27 भन्छ कि परमप्रभुले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। भन्नुको मतलब चाहिँ परमप्रभुले बाइबलले के भन्छ भन्दाखेरि जब येशू ख्रीष्ट संसारमा आउनुभयो नि, उहाँले उहाँको भएको सबै अथोरिटी, सबै अख्तियार, सबै पावर उहाँले डल्लै छोडेर चाहिँ तपाईँ र म जस्तै भएर फ्लेसमा आउनु भएको, उहाँ चाहिँ स्पिरिटमा आउनु भएको होइन। हेर्नुहोस्, उहाँ फ्लेसमा आउनु भएको संसारमा, अनि मासुमा आएको बेलामा है हरेकलाई टेम्पटेसन हुन्छै हुन्छ, हरेकलाई पाप गर्ने इच्छा, पाप गर्ने मन हुन्छ हरेकलाई है कि मासुमा छौँ नि त हामी, फ्लेसमा छौँ। तर प्रभु येशू ख्रीष्टले बाइबलले के भन्छ, उहाँले एउटा निङ्गालोलाई धरी पनि बाँच्नु भएन, उहाँले एउटा बलिरहेको दिवालाई धरी पनि निभाउनु भएन है। उहाँ पापरहित, उहाँको आखिरी मृत्युसम्म पनि उहाँले पापरहित जीवन बिताउनु भयो भनेर प्रभुको वचनले भन्छ है। अनि यो भन्नु खोजेको कारण चाहिँ कि तपाईँ र म पनि, तपाईँ र म जस्तै प्रभु येशू ख्रीष्ट पनि शरीरमा आउनुभएको थियो अनि उहाँले पापरहित जीवन बिताउनु भयो। भन्नुको मतलब चाहिँ यो त एकदमै सकिने रहेछ नि त, हामी पनि पापरहित जीवन बिताउनु सकिने रहेछ नि त। हामी धेरैपल्ट के भन्छौँ भन्दा येशू ख्रीष्ट त प्रभु हुनुहुन्छ, उहाँ त आफै परमेश्वर हुनुहुन्छ अनि पो उहाँले पाप नगरेको त। तर होइन नि त्यस्तो, उहाँले त उहाँको परमेश्वर हुने अख्तियार त डल्लै उहाँले छोडेर आउनुभएको स्वर्गीयमा। अझ तपाईँ र म जस्तै स्वरूपमा मानिस भएर भनेर पावल प्रेरितको पत्रमा लेखिएको छ है, स्वरूपमा मानिस जस्तो भएर उहाँले कमराको रूप धारण गरेर संसारमा आउनुभयो। भन्नु खोज्दा चाहिँ है, मैले भन्नु पर्दाखेरि चाहिँ है कि उहाँ एकदम एक्ज्याक्ट तपाईँ र म जस्तै भएर संसारमा आउनुभएको, तर उहाँ पापरहित जीवन बिताउनु सक्सेस हुनुभयो, सक्सेसफुल्ली उहाँले पापरहित जीवन बिताउनु भयो है। मतलब हामी पनि पापरहित जीवन बिताउन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ, अथवा हामी पापरहित जीवन बिताउनु हामी ट्राई गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ है। अनि किन भन्दै गर्दाखेरि चाहिँ हामी हेऱ्यौँ भने है, हनोक है, जस्तो कि इनोक, हनोक शरीरसँगै स्वर्गीयमा उठाइयो भनेर प्रभुको वचनले भन्छ है। हनोक चाहिँ शरीरमै स्वर्गीयमा उठाएको अरे के त। अनि मैले सोचिराख्दाखेरि मैले सोच्दै थिएँ है कि एकजना मान्छे, एकजना पाप भएको मान्छे चाहिँ कसरी शरीरसँगै स्वर्गीयमा उठाउन सक्छ? किनभने स्वर्गीयमा त पापको त कुनै पनि जग्गा छैन नि त, स्वर्गीयमा त पाप त बस्नु नै सक्दैन नि त। तर हनोक चाहिँ कसरी पापसँगै गयो? अब यसमा के मैले उत्तर पाएँ भन्दाखेरि चाहिँ उहाँ परमेश्वरसँगै स्वर्गीयमा परमेश्वर भएकोमा जानुभयो। हनोक भन्नु खोज्दाखेरि चाहिँ उहाँको शरीर, उहाँको जीवन चाहिँ पापरहित थिएछ है। मैले अहिले यसो बुझ्दाखेरि चाहिँ, किनभने पापरहित जीवन छ भने नै त शरीरसँगै माथि उठाउन सकिन्छ त, नभए पाप भएको मान्छे त कहिले पनि शरीरमा उठाउन सकिँदैन, त्यो त हुँदै नहुने कुरा हो नि। किनभने पाप त स्वर्गीयमा कहिले पनि बास गर्नु सक्दैन। प्रभुको छेउमा पापले, उहाँ यति साह्रो होली हुनुहुन्छ, उहाँ यति साह्रो पवित्र हुनुहुन्छ। यदि कोही मानिस शरीरसँगै, हेर्नुहोस् है, मैले आत्माको कुरा गरेको छुइनँ, शरीरसँगै यदि कोही मान्छे पाप बोकेर परमप्रभु परमेश्वरको अगाडि गयो भने ऊ त्यहीँ भस्म हुन्छ उहाँको ग्लोरीले गर्दाखेरि है। त्यहाँ मतलब बस्नु नै सक्दैन क्या, पाप चाहिँ उहाँको अगाडि खडा हुनै सक्दैन। तर उहाँ कसरी शरीरसँग उठाउनु भयो, एलिया अगमवक्ता कसरी शरीरसँग उठाउनु भयो भन्दाखेरि उहाँहरूले पनि पापरहित जीवन बिताउनु भएको थिएछ। मैले अहिले यसो बुझ्दै गर्दाखेरि चाहिँ है। अन्त यो सबै कुराले चाहिँ के प्रुभ गर्छ भन्दाखेरि चाहिँ है, यो चाहिँ पोसिबल छ कि हामी पाप बिना जीवन बिताउनु ट्राई गर्नु है, हामी कोसिस गर्नु हो, धेरै गाह्रो पर्छ है, धेरै साह्रो पर्छ शरीरमा भएको कारणले गर्दा, फ्लेसमा भएको कारणले गर्दा। तर यो इम्पोसिबल चाहिँ छैन कि है, हामी पाप बिना जीवन बिताउनु इम्पोसिबल चाहिँ छैन, पोसिबल छ। मलाई चाहिँ त्यो लाग्छ, किनभने मैले तपाईँहरूलाई धेरै प्रुफ पनि देखाइसकेँ है, धेरै इक्जाम्पल पनि देखाइसकेँ। अनि बाइबलले पनि यो भन्छ कि प्रयत्न गर है, ट्राई, बाइबलले पनि प्रयत्न गर भनेर प्रभुको वचनले भन्छ। अनि प्रयत्न चाहिँ कतिखेर भन्छ भन्दाखेरि चाहिँ जुन कुरा चाहिँ हामी गर्न सक्छौँ, जुन कुरा चाहिँ गर्नुको लागि पोसिबल छ, त्यही कुरालाई चाहिँ प्रयत्न गर भनिन्छ है। अनि हामी मानव भएको कारणले गर्दा हामी उड्नु सक्दैनौँ है, हामी उड्नु सक्दैनौँ। तर मान्छेले कहिले पनि तिमीहरू उड्नु प्रयत्न गर भनेर कसैले पनि हामीलाई भन्दैन है, किनभने मान्छेलाई थाहा छ नि त कि हामी उड्न सक्दैनौँ भनेर। तर जुन कुरा हामी गर्न सक्छौँ त्यसमा त मान्छेले प्रयत्न गर, ट्राई गर न एकखेप भनेर भन्छ, जुन कुरा पोसिबल छ। अनि मैले यही कुरा भन्नु खोजेको तपाईँहरूलाई, अनि मैले यही कुरा भन्न चाहेको हो मैले है कि हामी चाहिँ पापरहित जीवन बिताउन सक्छौँ है, हामी मतलब हामी पापरहित जीवन बिताउन ट्राई गर्न सक्छौँ अथवा हामी पापरहित जीवन बिताउन सक्छौँ। यो चाहिँ पोसिबल छ, किनभने हामीले हेर्दै गरेको हाम्रो एन्सेस्टरहरूले है त्यो जीवन बिताएको थियो है। हनोक कसरी शरीरसँगै उठाउन सकिन्छ है, एलिया अगमवक्ता कसरी शरीरसँगै उठाउन सकिन्छ प्रभुको राज्यमा? किनभने पाप भएको मान्छेले त कहिले पनि उठाउन सक्दैन। उहाँहरू पनि त व्यक्ति थियो, उहाँहरू पनि मान्छे थियो, उहाँहरू चाहिँ आत्मामा चाहिँ हुनुहुन्थेन है, उहाँहरू आत्मामा मात्रै चाहिँ थिएन, उहाँहरू पनि त शरीरमा थियो। तर कसरी उठाइ लानुभयो उहाँहरू स्वर्गीयमा प्रभु भएकोमा भन्दाखेरि उहाँहरूको अहिले मैले यसो निहाल्दाखेरि चाहिँ उहाँहरूको जीवन चाहिँ उहाँहरूले होली बिताउनु भएको थिएछ है, पापरहित बिताउनु भएको थिएछ। अनि यो छोटो है मेसेजद्वारा म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु कि है हामी प्रयत्न गरौँ, हामी ट्राई गरौँ है कि होली लाइफ स्पेन्ड गर्नु, प्रभुसँग होली लाइफ बिताउनु हामी ट्राई गरौँ है। रोमीको पुस्तकले पनि त्यही भन्छ कि है प्रयत्न गर है, प्रयत्न गर्नुमा चाहिँ कहिले पनि अल्छी नगर भनेर प्रभुको वचनले भन्छ। अनि प्रभुको वचन तपाईँहरू उत्पत्ति प्रस्थानमा हेर्नुभयो भने त्यहाँ पनि प्रभुले भन्नुभएको छ कि है, त्यहाँ एक जग्गा भन्नुभएको छ कि तिमीहरू पवित्र हौ किनभने म पनि पवित्र छु भनेर प्रभुको वचनले भन्नुभएको छ। अनि प्रभुले त्यसै त भन्थेन होला तिमीहरू पवित्र हौ भनेर है, हामी हुन सक्छौँ नि त पवित्र। त्यही भएको कारणले गर्दा चाहिँ प्रभुले तिमीहरू पवित्र हौ भनेर भन्नुभएको है। अनि यो कुराहरू भन्दै म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि है कि होली लाइफ बिताउनु कोसिस गर्नुहोस्। अनि प्रभुसँग हिँड्दै गर्दाखेरि अनि तपाईँकोमा भएको विभिन्न घिनलाग्दो कुराहरू है, फ्लेसको स्वभावहरू है, यो मासुको स्वभावहरू, वर्ल्डली स्वभावहरूलाई है त्याग्दै अनि हामी एकदम होली लाइफ स्पेन्ड गर्नु कोसिस गरौँ भन्दै है म यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। प्रभुले तपाईँहरू सबलाई आशिष दिनुहोस्।